तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई कसरी हेर्नुहुन्छ? योलाई कार्यान्वयन गराउनको लागि दबाब सिर्जना गर्नुहुन्छ कि आफ्ना नेता पनि मुछिए भनेर तपाईँहरू पनि जोगाउनुतिर लाग्नुहुन्छ?
राष्ट्रिय मानव अधिकारले हिजो भर्खर निकालेको छ, यसको बारेमा पनि हाम्रो केही छलफल भइरहेछ। कानुनसम्म जानुहुन्छ भने कानुनभन्दा माथि कोही पनि हुँदैन। नेपाली कांग्रेसले कानुनसम्म जो कोही आउँछ भने पनि यदि यो सत्य हो भने, यो सत्य तथ्य हो भने यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसमा हामीले पूर्ण समर्थन दुई तिहाईको बहुमत छ जुन जनताले मान्य गरेर दिनुभएको छ।
बहुमत छ।
उहाँहरूले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने हिजो पेलेर हिजो प्रतिपक्षले खोजिरहेको, प्रधानमन्त्रीसँग खोजिरहेको जवाफ पनि पाइरहेको छैन। संसद कसको? हाम्रो संसद, हामी जनताको संसद हो। त्यो बहिष्कार गरेर सोल्युसन हुन्छ? अब भोलि बजेट भाषण कसरी आउँदैछ हामी पनि हेर्दैछौँ।
अब संसदीय दलको बैठकमा खास गरेर बजेटको पूर्व सन्ध्यामा यहाँहरू बस्नुभयो, संसदीय दलको बैठकमा के विषयमा चर्चा भयो हजुरहरूको?
आज सम्भवतः हामी सबैजना राष्ट्रिय सभा र प्रतिनिधि सभाको सबैजना बसेर त्यहाँ हामीले केही एजेन्डाहरू राखेका थियौँ। जस्तै संसदमा पार्टीको भूमिका र आगामी रणनीतिको सम्बन्धमा एउटा थियो भने आउँदै गरेको भोलिको बजेटलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफलको लागि पनि बसिएको थियो। र साथै हाम्रो संसदीय दलको पनि केही पदहरू रिक्त थियो, त्यसलाई पुरा गर्न पनि थियो, त्यसलाई हामीले पूर्णता दिनको लागि पनि यो बसेको थियौँ। र जुन यो गणतन्त्र दिवसमा सरकार प्रमुखको यो उपस्थिति नहुने बारेमा एउटा बाहिर आइरहेको थियो अस्तिसम्म, यो विषयमा पनि त्यहाँ केही छलफल भयो। र धेरै कुराहरू चाहिँ हाम्रो संसदीय दलभित्रकै विषयवस्तुमा टेकेर थियो यो बजेट सँगसँगै। त्यसमा चाहिँ हामीले यो विषयगत समितिहरूको जुन संयोजक विषयगत अध्ययनको लागि संयोजकलाई र जिम्मेवारी दिने विषयमा चाहिँ छलफल भयो त्यहाँ।
संसदीय समितिहरूमा कसले जिम्मेवारी पाउनुभयो त्यो छलफलमा?
हजुर, त्यो हामी छलफलमा छौँ। आज हामीले एजेन्डा मात्रै राखेका छौँ, जिम्मेवारी पाउने र त्यसको अध्ययन, विषयको अध्ययन गर्नको लागि भनेर जिम्मेवारी कसलाई कसरी दिने भन्ने कुरामा धेरै।
गणतन्त्र दिवसको दिन हरेक प्रधानमन्त्रीको शपथ अथवा सम्बोधन हुन्छ।
सम्बोधन।
हजुर,
प्रधानमन्त्री बालेन्द्र शाह आउने बित्तिकै सम्बोधनै बन्द, के हो यो? कसरी लिन सकिन्छ?
म त यसलाई जनताप्रतिको उत्तरदायित्वको कमी र गैर जिम्मेवारीको रूपमै लिन्छु। किनभने हिजोको अभ्यासमा, अहिलेसम्मको अभ्यासमा चाहिँ यो भएको छैन, होइन? अब के भने उहाँले आफू आउन नसक्ने कारण बताइदिन पर्ने थियो। अब प्रधानमन्त्री आउन नसक्ने कारण पनि धेरै, के भने म यस्तो काममा व्यस्त छु या मेरो स्वास्थ्य अवस्था ठिक छैन या म बाहिर जाँदैछु, मेरो यस्तो व्यस्तता छ भनेर कारण देखाइदिनु भएको भए हुन्थ्यो, होइन?
पहिला कांग्रेस एमालेको सरकार हुँदा सत्ताले पेलेर संसद चलाउँथ्यो, अहिले पनि त्यो प्रवृत्ति दोहोरिएको छ। सत्ता पक्षले संसद पेलेरै चलाइरहेको छ, प्रतिपक्षको आवाज एउटा सुनेको छैन। यसलाई चाहिँ कसरी लिनु भएको छ? अब सत्ता पक्षले के गर्नुपर्छ?
यस्तो छ, उहाँहरूसँग झन्डै दुई तिहाईको सरकार, दुई तिहाईको बहुमत छ जुन जनताले मान्य गरेर दिनुभएको छ।
बहुमत छ,
उहाँहरूले त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने हिजो पेलेर, हिजो हजुरको पेलेर अगाडि गएको भन्दा पनि सबैसँग राय सुझाव लिएर अगाडि बढिन्थ्यो। डिसिजन भनेको सरकार पक्षकै हुने हो, यसमा दुई मत छैन। जो हुनुहुन्छ उहाँहरूकै हुन्थ्यो डिसिजन, जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूकै हुन्थ्यो। तर पनि सबै प्रतिपक्षको पनि कुराहरू सुनिन्थ्यो, त्यो आवाजहरू पनि त्यहाँ समेटिन्थ्यो र एउटा डिसिजनमा पुगिन्थ्यो र आफू आफ्नो फेभरमा डिसिजन हुन्थ्यो। तर अहिले त्यो देखिरहेको छैन, किनभने अहिले प्रतिपक्षले खोजिरहेको, प्रधानमन्त्रीसँग खोजिरहेको जवाफ पनि पाइरहेको छैन, जुन आम जनताहरूको पनि जवाफ हो, जवाफ लिन पर्ने उहाँहरूको पनि अधिकार हो, त्यो पनि पाइराख्नु भएको छैन। अब यसलाई हामीले कसरी लिने भन्दा नि भोलिको दिन हामीले यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने मात्रै हो। किनभने जनताहरूले, जुन जनताहरूमा निराश एक किसिमको जुन उत्साह थियो अस्तिसम्मको, एक किसिमको निराश भइसकेको अवस्था छ। अब यहाँ त कस्तो लागिरहेको छ भने संसदमा एउटा सबै संसदको बराबर भूमिका हो भन्ने जुन हामीले एउटा अभ्यास गर्दै आएको थियौँ हिजोको दिनमा, त्यो अभ्यास तोडिएको छ जस्तो लाग्छ मलाई।
किनभने त्यहाँ एउटा संसदले चाहे त्यो बालेन शाहले पाएको मत हो या बासना थापाले पाएको मत होस् या योगेश गौचनले पाएको मत हो, त्यो बराबरी भूमिका र बराबरी अधिकार हो त्यो संसदमा बोल्न पाउने, भन्न पाउने, जुन पेलेर लगेको छ। यसमा चाहिँ हाम्रो पनि ध्यान आकर्षण भएको।
जस्तो यहाँहरूले अब प्रमुख प्रतिपक्षी दल हो नेपाली कङ्ग्रेस, सरकार जवाफदेही भएन, संसदप्रति उत्तरदायी भएन भनेर तपाईँहरूले जसरी आवाज उठाइरहनु भएको छ, प्रमुख प्रतिपक्षी दलको नाताले अन्य विपक्षी दलहरूलाई एक ठाउँमा ल्याएर संयुक्त रूपमा त्यो कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ किन सक्नु भएन?
हजुर हजुर हजुर।
कहिलेकाहीँ सदनमा सबै उभिएर विरोध गर्न बाहेक प्रतिपक्षी कित्ता पनि एकजुट भएन नि, उसै कमजोर हुनुहुन्छ।
अब यस्तो त्यो होइन, त्यो सबैको आफ्नो आफ्नो माइन्डेड हुन्छ, कसैको एउटा यस्तो पहल त सबैको आफ्नो आफ्नो तरिकाबाट पहल भइरहेछ।
तर पहल त गर्नु पर्यो नि यहाँहरूले।
हामीले अगाडि प्रधानमन्त्री आउनु पर्यो, धारा 56मा टेकेर हामीले अगाडि बढिसकेपछि प्रधानमन्त्री जिम्मेवारी हुनु पर्यो, जवाफदेही हुन पर्यो, कार्यक्रम चलेको एक हप्ताभित्र आउनु पर्यो भनेर हामीले अगाडि नै विरोध गरिसक्यौँ। अब भोलिपल्ट पनि एउटै कुरालाई विरोध गरिरहनु भनेको अब बजेट नजिक आइरहेछ, नीति कार्यक्रम देशकै भविष्य बन्ने नीति कार्यक्रम तयारी भइरहेछ, त्यो नीति कार्यक्रममा हामीले टेकेर अगाडि बढ्न पनि पर्नेछ। हामीले भोलिपल्ट हजुरले जुन दृश्य देख्नुभयो त्यो भनेको के भने त्यो जुन भोलिपल्ट हामीले त्यहाँ विरोध जनाइरहेको थियौँ त्यो विरोध अघिल्लो दिन हामीले गरेर सम्झौता अनुसार हामी अगाडि बढिसकेको थियौँ सबैजना, हामी मात्रै होइन अरू पार्टी अरू प्रतिपक्षीहरू पनि त्यहाँ अगाडि बढिसक्नु भएको थियो। र भोलिपल्ट उहाँहरूले विरोध गरिसकेपछि हामी उठ्नको कारण हजुरले सोध्न खोज्नु भएको जस्तो किन पछाडि उठ्नुभयो भन्ने जिज्ञासाहरू हजुरहरूमा छ भने त्यो हामी पछि उठ्नु भनेको यो अहिलेसम्मकै अभ्यासमा नभएको कार्य भइरहेछ। जबकि एउटा मात्रै प्रतिपक्षको माननीय उभिनुहुन्छ भने पनि सदन अगाडि बढ्दैन।
तर त्यो तपाईँहरू हुँदाखेरि पनि त्यो चलिरहेछ।
हर्क श्रम संस्कृति पार्टी प्रमुख प्रतिपक्ष दल कि नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्ष दल को हो भनिदिनुहोस् ट्याक्क।
प्रतिपक्ष पार्टी नेपाली कङ्ग्रेस प्रतिपक्ष पार्टी
अनि नेपाली कङ्ग्रेस खरो रूपमा त उत्रेको देखिँदैन, हर्क साङपाङ मात्रै उभिएर संसदै बहिष्कार गरेर हिँड्नुहुन्छ।
होइन हजुरले यस्तो संसद किन बहिष्कार गर्ने? अहिले संसद कसको? हाम्रो संसद, हामी जनताको संसद हो। त्यो बहिष्कार गरेर सोल्युसन हुन्छ? त्यहाँ हाम्रो आवाज राख्न पाउनुपर्ने भनेर हामी त्यहाँ आवाज राख्ने ठाउँमा हामी बोल्न पाउनुपर्छ भनेर बसिरहेछौँ। संसदै बहिष्कार गरेर गएपछि त उहाँहरूलाई झन् काम गर्न सजिलो भएन र? काम गर्न सजिलो भयो नि।
तर तपाईँले त्यसो भन्दै गर्दाखेरि पार्टीभित्रको गुटगत छाया पनि हो संसदीय दलको।
हामी
अहिले तपाईँहरूको बैठकमा पनि अलिक चर्काचर्की सुन्यौँ बाहिर बस्दाखेरि पनि, यो गुटको छाया पनि छ होइन?
होइन, हाम्रो होइन त्यो चर्काचर्की हाम्रो संसदभित्रसम्म छैन, त्यो पार्टीको कुरा हो।
स्वाभाविक रूपमा
महामन्त्रीज्यूहरू मन्त्रीज्यूहरूले आफू सुल्झाउनुहुन्छ र स्वयं आफै सभापतिज्यू हुनुहुन्छ। त्यो भनेको पार्टीगत कुरा हो, त्यो उहाँहरूले सुल्झाउनुहुन्छ। हामी भनेको संसदीय दलभित्रको, हजुर संसदीय दलभित्रको कुरा गर्नुहुन्छ र म त्यसको जवाफ दिइछु, किनभने त्यो हामी एकजुट भएर लागेका छौँ।
संसदीय दल चाहिँ एकजुट छ।
हजुरले देख्नु पनि भएको छ, हिजो हामीले रचनात्मक कुराहरूलाई साथ दिँदै पनि गएको छौँ। हामी जनताहरूले जुन नीति कार्यक्रम ल्याएको छ त्यो सबै रङ छ, गलत छ भनेर हामीले भनेका छौँ। कति नीति नियम नीति कार्यक्रमहरू हिजो हामीले बनाएको नीति नियमहरू कार्यक्रमहरूमा नीति नियमहरू समेटिएको पनि छ। त्यसको लागि मैले सरकारलाई धन्यवाद पनि दिइसकेको छु र फेरि पनि दिन चाहन्छु। तर कति चिजहरू चाहिँ नियमावलीमा कस्तो छ भने संविधानभन्दा माथि राखिएको छ, त्यो कुरालाई हामीले खबरदारी पनि गरिरहेछौँ, जुन गर्ने पनि छौँ र गर्दै पनि गर्ने छ।
अब भोलि बजेट भाषण हुँदैछ, भोलिको बजेटमा चाहिँ नेपाली काङ्ग्रेसको प्रमुख प्राथमिकतामा चाहिँ के छ? अब बजेटमा के को अपेक्षा गर्नुभएको छ?
अब भोलि बजेट भाषण कसरी आउँदैछ हामी पनि हेर्दैछौँ। अब पहिलाको बजेट भाषणहरू कस्तो हुन्थ्यो भने अहिले हामीले विगत केही वर्षदेखि देखिरहेको चाहिँ एक एक वर्षमा सरकार चेन्ज भइरहेको भएर बजेटहरू पनि त्यति सन्तोषजनक बजेटहरू आएको अवस्था छैन। अहिले पनि सेम त्यस्तै छ। अब भोलि उहाँहरूले कसरी निकाल्नुहुन्छ बजेट त्यो अनुसार अब उहाँहरूलाई त 5 वर्षको म्यान्डेट दिएर पठाउनु भएको छ। यो वर्ष पुरा नभएको कुरा अर्को वर्ष होला, अर्को नभएको अर्को वर्ष होला, सरकारकै हातमा छ, उहाँहरूले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। पहिलाको सरकारले यो डिसिजन गर्न सक्ने स्थितिमा थिएन, जसले गर्दाखेरि चाहिँ यो हाम्रो यो नेपालको स्थिति यो भएको भन्ने एउटा अड्कल जुन आम जनताहरूले गर्नुभएको छ। हामीलाई पनि विश्वास छ जुन पहिलाको बजेटमा बनेको जुन बजेट थियो त्यही बजेटमा टेकेर अहिलेको सरकारले पनि काम गर्नुभएको होला। त्यही हो शिक्षा स्वास्थ्य पूर्वाधार हाम्रो अहिलेको बजेटहरू सबै हो। तर अझै पनि नेपाली कङ्ग्रेसको धारणा चाहिँ के छ भने नेपाली काङ्ग्रेसले चाहिँ पूर्वाधारलाई भन्दा पनि स्वास्थ्य शिक्षालाई बढी जोड दियोस् भन्ने चाहिँ नेपाली कङ्ग्रेसको धारणा पनि छ।
जस्तो यो बिचमा राष्ट्रिय मानवाधिकार आयोगको जेनजी आन्दोलनसँग सम्बन्धित प्रतिवेदन सार्वजनिक भयो। प्रतिवेदन अनुसार रासपाका सभापति रवि लामिछाने सहित दर्जनौँ सांसद र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँहरूकै पार्टीका पूर्व अब पार्टीका नेता रमेश लेखक लगायतलाई कारवाही गर्नुपर्ने सिफारिस गरिएको छ।
तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई कसरी हेर्नुहुन्छ? योलाई कार्यान्वयन गराउनको लागि दबाब सिर्जना गर्नुहुन्छ कि आफ्ना नेता पनि मुछिए भनेर तपाईँहरू पनि जोगाउनुतिर लाग्नुहुन्छ?
राष्ट्रिय मानव अधिकारले हिजो भर्खर निकालेको छ, यसको बारेमा पनि हाम्रो केही छलफल भइरहेछ र आज पनि यो विषयमा पनि थोरै थोरै छलफल भइरहेछ। जति 13मा जति 23मा जति 23मा भदौ 23मा संलग्न जतिजनालाई उहाँहरूले भन्नुभएको छ, 24मा पनि त्यति नै हुनुहुन्छ र कानुनसम्म जानुहुन्छ भने कानुनभन्दा माथि कोही पनि हुँदैन।
23मा
नेपाली कांग्रेसले कानुनसम्म जो कोही आउँछ भने पनि यसमा हाम्रो नेपाली कांग्रेसको धारणाबाट हामीले स्वीकार गर्नेछौँ, किनभने कानुनभन्दा माथि कोही पनि छैन, तर कानुनसम्म जान पर्यो। तर कानुनभन्दा बाहिर गएर अहिले कस्तो पनि भइरहेछ भने हामीले यो अलिकति स्टन्टबाज जस्तो अथवा मिडिया ट्रायल जस्तो पनि देखिरहेछौँ कि पहिला समात्ने त्यसपछि अनुसन्धान गर्ने जुन एक प्रकारको यो भइरहेछ, यसलाई चाहिँ बन्द गरिनपर्छ। यसको छानबिन गरेर तथ्य सत्य पत्ता लगाएर कानुनसम्म अगाडि बढ्नुपर्छ।
अब सत्तारूढ दलकै सभापतिसहित दर्जनौँ सांसद मुछिनु भएको छ कि त्यसमा नेपाली कांग्रेसको धारणा चाहिँ के हुन्छ? उहाँहरूमाथि राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने दायित्व पनि सरकारको हो। सरकारलाई जिम्मेवार बनाउनको लागि यहाँहरूको भूमिका के हुन्छ?
यदि यो सत्य हो भने, यो सत्य तथ्य हो भने यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, यसमा हामीले पूर्ण समर्थन साथ दिन्छौँ।
सरकारले गर्ला त, शक्तिमा हुनेले त फेरि किन गर्छन् र?
अब यही हामीलाई अब सरकारले गर्छ गर्दैन, हामी सधैँ नेगेटिभमा त नसोचौँ, म त पोजिटिभै सोच्छु, सरकारले गरोस् भन्छु। यी सबै जति पनि मुछिनु भएको छ यी सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ यदि हो भने, होइन? यदि त्यो सत्य तथ्य एकदम हो, त्यही त, अब त्यो हो भने ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
राष्ट्रिय मानवाधिकार आयोगको कुरालाई त होइन त भन्न मिलेन नि त।
र अहिले त न्यायपालिकामा पनि अलिकति क्वेसन चिन्ह उठिरहेको अवस्था छ, न्यायपालिकामा पनि राजनीतिकरण भएको अवस्था छ। अब यसले कसरी कस्तो भूमिका खेल्छ यो अहिले नै हामीले कसरी पनि हेर्न बाँकी नै छ। एउटा उदाहरण हेरेपछि अर्कोचोटि चाहिँ हामीले यसलाई हजुरहरूलाई चाहिँ प्रष्ट रूपमा भन्न सकिन्छ।
भनेको प्रधान न्यायाधीश नियुक्ति प्रकरणलाई सङ्केत गर्नुभयो यहाँले।
सायद त्यतैतिर पनि हजुर।
हस्, अरू केही छ?
हस्, thank you, thank you, thank you.
हस्, thank you.